राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा निर्धारित समयमा नै गर्ने निर्णय गरेको छ। बोर्डको मंगलबार बिहान बसेको बैठकले परीक्षा नरोक्ने निर्णय गरेको हो। शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गर्दै शिक्षकहरू आन्दोलनरत भएपछि वैशाख 11 गतेदेखि सुरु हुने परीक्षाबारे अन्यलता रहेको थियो। तर मंगलबार बसेको बोर्ड बैठकले कक्षा 12 को परीक्षा निजामती कर्मचारी खटाएर भए पनि सञ्चालन गर्ने निर्णय गरेको हो। मंगलबार बिहान बसेको बोर्ड बैठकले सम्पूर्ण जिल्लाका परीक्षा समन्वय समिति मार्फत कक्षा 12 को परीक्षा केन्द्र भएका विद्यालयहरूलाई परीक्षा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय गरेको हो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले पनि द्विविधा नराखी परीक्षाको तयारी गर्न अनुरोध गरेका छन्। शिक्षक महासंघको आह्वानमा शिक्षकहरूले गत चैत्र 20 गतेदेखि सडक आन्दोलन समेत गरिरहेका छन्। सरकार र महासंघका पदाधिकारी प्रतिनिधिहरूबीच पटक पटक संवाद भए पनि सहमति जुट्न सकेको छैन। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने, 18 किसिमका शिक्षकहरूलाई एकद्वार गर्नुपर्ने लगायत उनीहरूका माग रहेका छन्। माग पूरा नभएसम्म कक्षा 12 को परीक्षामा सहभागी नहुने उनीहरूको अडान रहेको छ।